नमस्ते, नमस्कार दर्शकवृन्द, जी खबरमा तपाईँलाई हार्दिक स्वागत छ। जी खबर लिएर म उपस्थित छु नरेन्द्र महतो। दर्शकवृन्द, यसलाई महोत्तरी जिल्लाको सोनामाईमा उपस्थित भएका छौँ। प्रत्येक साल बडा दसैँको दिन यो मन्दिरमा पूजा आजा विशेष धुमधामसँग गरिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो यही मन्दिरको प्राङ्गण हो, भित्र पनि देखाउनेछौँ। वास्तवमा सत्य तथ्य के हो, यसमा आधारित रहेर हामी रिपोर्टिङ गर्नेछौँ। अहिले हामी सोनामाई मन्दिरमा उपस्थित भएका छौँ। सोनामाई मन्दिरको अवस्था र विश्लेषण फरक किसिमका छन्। यहाँ हाम्रो महोत्तरी जिल्लाको यो गौरवको मन्दिर हो। यो आजदेखिको मन्दिर होइन दर्शकवृन्द, यो हजारौँ वर्ष पहिलाको मन्दिर हो। यहाँका दर्शनार्थीहरू नेपाल लगायत इन्डियाबाट पनि प्रख्यात मात्रामा आउने गर्दछ। तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले हामी जहाँ उपस्थित भएका छौँ यो मुख्य द्वार हो मन्दिरको। यो तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ दर्शनार्थीहरूको भक्तहरूको भिड लागिरहेको छ। अहिले बिहानको समय हो, जब समय बित्दै जान्छ यहाँ हजारौँ लाखौँको व्यक्तिहरू उपस्थित हुने गर्दछ। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यो क्यामेरा मार्फत तपाईँ यहाँ हरेक किसिमको व्यक्तिहरू आइरहेको छ। यो मन्दिरको आस्था र विश्वासको बेग्लै किसिमका छन्। आस्था र विश्वास जहाँ हुन्छ त्यहाँ मानिसहरू आउने र जाने गर्दछन्। अपन शुभ नाम के भेलै?
हमर नाम भेलै सत्यनारायण।
एहि मेलामे अपने कते से आबि रहल छी?
एहि मेलामे 4-5 साल से।
ई मेला कते से स्टार्ट शुरू भेलै?
ई मेला तऽ जमाना से, जमाने से हमरा सबके जन्मो नहि रहै तहिए।
एहि मेलाके विशेषता सब की सब?
मेलाके जी।
सोना माई के यहाँ की सब विशेषता, लोक कला अबै छै?
सोना माइमे अबै छथिन, की कहै छै कि अबै छै जे जिनका सबके धियापुता नहि होइ छै, भलाइ हो जाइ छै, आ सब चढ़ाना बढ़ाना पारा चढ़ै छै, खस्सी चढ़ै छै। की कहै छै दुनिआँके लोक नेपाल इंडिया पूरा अबै छै, सब देखे सुनैके सोना माइके दर्शन करे अबै छै, भलाइ होइ छै।
दर्शकगण, सोनामाई मन्दिरको मुख्य द्वार यही हो। तपाईँ हेर्न सक्नुहुन्छ, मुख्य द्वार यही हो। पौड़ी नगरपालिका अन्तर्गतमा यो सोनामाई मन्दिर पर्दछ। यो मन्दिर आजदेखि होइन दर्शकवृन्द, यो वर्षौँ वर्षदेखिको मन्दिर हो। तपाईँ अरू म दृश्य तपाईँलाई म देखाइन गइरहेको छु। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, यो सोनामाईको मन्दिर यही हो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, सोनामाई पौडी नगरपालिका 7 गोलमा पर्छ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, यो सोनामाईको मन्दिर यही हो। तपाईँ हरेक हाम्रो क्यामेरामा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँहरू पीठहरू छन्। यहाँ जुन मगत मागिन्छन्, जुन पुरा हुन्छ यहाँलाई र श्रद्धा र विश्वास छ यहाँहरूको। जब यहाँहरू आउने गर्दथे, यहाँहरू नेपालको होइन, इन्डियाबाट पनि हाम्रो देशका धेरै जिल्लाबाट आउने गर्दछ। सर, तपाईँको शुभ नाम? बलराम प्रसाद खनालजी। यो मन्दिरको विशेषता छ तपाईँलाई जानकारी केही?
धेरै जानकारी छ।
बताइदिनु हाम्रो दर्शकहरूलाई।
यसमा चाहिँ भूत प्रेत को निवारण हुन्छ एकदम ग्यारेन्टी साथ।
हजुर। जसलाई भूत प्रेत लाग्छ होइन, महिला होस् अथवा भाइ बहिनी होस्, पुरुष कसैलाई पनि लाग्छ, यहाँ आएपछि ठिक हुन्छ?
कसैलाई लाग्छ। एकदम ठिक हुन्छ अनि सन्तान प्राप्ति हुन्छ।
यो मन्दिर कहिले स्थापना भएको छ?
यो मन्दिर धेरै पहिले हो, हामीलाई त्यति ज्ञान छैन, धेरै 68 वर्ष।
तपाईँको एज पनि 68 वर्ष भइसक्यो। 68 भन्नुभन्दा त्यो पनि जानकारी छ कहिले स्थापना भएको छ यो मन्दिर?
धेरै पहिला। यो जङ्गलै थियो।
जङ्गलै थियो।
त्यही बेलामा।
अब यहाँ कुन कुन मान्छे कहाँ कहाँबाट यहाँहरू भक्तजनहरू आउने गर्दछ?
हाम्रो धेरै नेपालबाट, बिहारबाट, बढी बिहारका मान्छे हुन्छ।
यो 4-5 दिनको भित्रमा कति लाख आउनुहुन्छ यहाँ?
लाख। 5-6 लाख।
धन्यवाद। सर, तपाईँको शुभ नाम? सर, अपने यहाँ मन्दिरमा आयल छी, अपने मन्दिरमा किया आयल छी अपने?
एकटा आस्था छै जे एकटा विश्वास छै, एहिके लागि।
केहन विश्वास यहाँ की मङ्गै छी, की दे रहल है एहिठाम मन्दिरके यहाँ?
मन्दिरमे ई के हमसब तऽ ई देशेके लागि मङ्गै छी कि देश बढ़िआँ रहै, एहिके जनता बढ़िआँ रहै, सुख शान्ति समृद्धि सब मिलै।
एहि देशमे की अपने खराबी देख रहल छी, मांग रहल छी देशके लागि?
एहि देशमे खराबी कथी छै, भ्रष्टाचारी रहै, एहिके लऽ कऽ देशमे बहुत क्राइम बढ़ि गेल छै।
अपने सोनामाई मन्दिर से मांग रहल छी देश में भ्रष्टाचारी जे क्राइम बढ़ रहल है, अनियमितता भऽ रहल ओ कम होइके चाही।
कम होके चाही।
तर मन्दिरमा आउनु भएको छ, तर यहाँलाई देशको चिन्ता छ, यहाँलाई यहाँको देशको चिन्ता छ, किनभने देशका नेताहरू भ्रष्टाचारी भइसकेका छन्। मन्दिरमा तपाईँको जुन मागत माग्नुहुन्छ त्यो हुन्छ, तर यहाँ सबै जनताको लागि र नेपालीको लागि र नेपालीको नेताको सद्बुद्धि होस् भन्ने कामना गर्नुहुन्छ। दर्शकवृन्द, अहिले हामी सोनामाई मन्दिरको प्राङ्गणमा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सोनामाई मन्दिरको जहाँ पूजा आजा हुन्छ, हाम्रो यही मन्दिर हो मेन चिज। यही सबैजनाले पूजा आजा गर्नुहुन्छ। यहाँ आजदेखि होइन, वर्षौँ वर्षदेखि पूजा आजा गर्छ। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो भक्तजन पनि आइसकेका छन् र मन्दिरका पुजारी हुन्छ, म उहाँसँग केही कुराकानी गर्दैछु। वास्तवमा मन्दिरको भक्तजनको आत्मा र विश्वास किन हुन्छ? तपाईँलाई जी खबर स्वागत छ।
नमस्कार। ई मन्दिर उपस्थित केना भेलै, बुझल गेलै? हमरा सबके पूर्वज छलखिन हँ बेलायत द्वारा, बुझल गेलै? बेलायत द्वारा से एहिठाम एकटा महीष, अहाँ सब कहै छी भैंसी, हम सब कहै छी महीष। महीष हमरा सबके पूर्वजके हरा गेलै, बुझल गेलै? महीष हरेलाके बादमे कहैके मतलब तकैत तकैत ओ गाछ एकटा पीपरके गाछ छै ने, ओहिठाम शीशोके गाछ छै, ओहिठाम एलखिन, बड़ दिन रुकल रहै, आराम केलखिन। आराम केलाके बादमे महारानी दर्शन देलखिन जे अहाँ सब कहैके मतलब महारानी कहलखिन हमरा पूजा करबै? तऽ महारानी कहलखिन तू आदमी छा, हम आदमी छी, हम तोरा केना पूजा करब, है ने? तऽ महारानी कहलखिन जे कहैके मतलब अपन विकराल रूप देखेलखिन। देखेलाके बादमे की भेलै तऽ कहलखिन ठीक छै, हम तोहर पूजा करबो। तऽ कहलखिन कखन कखन पूजा? तऽ कहलखिन साँझमे आरती आ सुबहमे पूजा। तऽ कहलखिन जे एते घनघोर जंगल छै, कहैके मतलब एहिठाम केना आयल जेतै आ केना कहैके मतलब पूजा हेतै? तऽ हमरा पूर्वजके बाघ सवारी मिलल छलै, बुझलकै ने? आ बाघ सवारी मिललाके बादमे बाघेसँ एलखिन आ बाघेसँ दार्जिलिंग।
अच्छा, ये ई बता दो, एहि मंदिर के तो बहुत कथा पुराण सब एहिमे है, धर्म और आस्था के विषय है। हिंदू धर्म में एहिमे मुस्लिम समुदाय के भी व्यक्ति पूजा पाठ करै छै।
हँ, करै छै, मुस्लिमो करै छै अहाँके दरभंगा, पटना।
मुस्लिम समुदाय के व्यक्ति के रोक ब्रेक सब लगबै छै, नहि लगबै छै यहाँ?
नहि, ब्रेक नहि लगै छै। जेना मुसलमान भेलै ने तऽ ओ कहैके मतलब मन्दिरके बाहरे रहै छै, बुझल गेलै? आ जे चढ़ौना चढ़बै छै ने, ओ स्वयं पुजारीके दऽ देलक अथवा कोइ व्यक्तिके दऽ देलक, लेकिन मुसलमानो एहिठाम पूजा करै छै।
एहिठाम एहि मेला भरमे कहाँ कहाँ से आदमी, कतऽ से आदमी सब अबै छै, कोन कोन जिला से अबै छै?
मेला पर अहाँके भारत कहैके मतलब पंजाब, दिल्ली, असम, गुवाहाटी, सिरा, सप्तरी, सुनसरी, मोरंग, एम्हर कहैके मतलब काठमाण्डू, पोखरा, ई घाटी चढ़ेने छै अमेरिकाके आदमी, बुझल गेलै?
ई अपने के मेला में कते लाख आदमी सब आबै
एकर गारंटी तऽ हम नहि कह सकै छी, बुझल गेलै? आब कतऽ लाख अबै छै।
छै? एकर कोई लेखा पढ़ी है कि नहीं? एकर कोई रिकॉर्ड तक है कि नहीं? एकर मेला समिति मार्फत मेला लगै छै, केना लगै छै?
देखल जाय, मेला समिति मार्फत मेला लगै छै, बुझल गेलै? मेला लगलाके बादमे की छै तऽ 25% गाविस कहै छै कोनो एहिठाम खर्चा करऽके लागि, आ तकर बाद 75% पुजारिए लै छै, बुझल गेलै? लेकिन समितिए द्वारा मेला लगै।
एहि मेलामे भक्तजन सबके लागि सुविधा सब की सब देने छै अपने?
सुविधा देने छै जे जकरा भाड़ा किराया नहि होतै भाड़ा किराया देबै, जिनका भोजन नहि होतै, भोजनमे त्रुटि होतै तऽ सबकुछ एहिठाम देबै, बना खाउ। एकर काज कहैके मतलब नीक जकाँ होय, महारानी से एतबे आग्रह छै आ पुजारियो से एतबे आग्रह।
सुरक्षा के दृष्टिकोण से मेला में कितना सुरक्षा दे रहा है यहाँ प्रहरी प्रशासन सब?
नहि, प्रहरी प्रशासन सुरक्षा दे रहल छै, है ने? लेकिन मांग करऽ अपने जा पड़ै छै, जते प्रशासनसँ मांग केली ओ सुरक्षा नीके जकाँ।
धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँ यहाँका पुजारी हुनुहुन्छ, उहाँसँग केही कुराकानी मैले गरेको छु, तपाईँ प्रत्यक्ष रूपमा सुन्नुभएको छ। वास्तवमा आस्था र विश्वासको केन्द्र हो यो मन्दिर। यो मन्दिर आजदेखि होइन, कसैले पनि अहिलेको समय कुनै व्यक्तिले देखेको छैन यो मन्दिरको निर्माण कसरी भएको छ। दर्शकवृन्द, वास्तवमा यहाँ जति हुनुपर्ने हो त्यति भइरहेको छैन। शान्ति सुरक्षाको कमी छ, खानेपानीको व्यवस्थाको कमी छ, शौचालयको अवस्था पनि कमी छ यहाँ। किनभने यहाँको स्थानीय सरकारलाई जिम्मा लिनुपर्छ, प्रदेश सरकारलाई जिम्मा लिनुपर्छ, सङ्घीय सरकारलाई जिम्मा लिनुपर्छ। यो हाम्रो मन्दिर हो, यो हिन्दू धर्मको मन्दिर हो। यहाँ मुसलमान पनि आउने गर्दछ, तर यहाँको व्यवस्था हेर्दा हामीलाई पनि दुःख लागेको छ। जहाँतिर म भनिरहेको छु, जति मैले देखाएको छु, सबै सत्य पक्ष म देखाएको छु। अझ म यसै मन्दिरका पुजारी हुनुहुन्छ, अर्को पुजारी, म उहाँसँग केही कुराकानी म गर्दैछु। तपाईँको जी खबरमा स्वागत छ। तपाईँको मन्दिरमा सुरक्षाको दृष्टिकोणले के कति पुरा भएको छ कि छैन? यहाँ
हम अपना भाषा में हम पुजारी चंद्रहासन झा भेली और ई नगरपालिका वार्ड नंबर 7 में हमरा सबके बसोबास छै। ई मंदिर सनातन से हमरा सबके पारिवारिक मंदिर छै, ताहिके लेल एहिठामके स्थानीय सरकार कहू, स्थानीय जनता कहू, स्थानीय प्रशासन कहू, ई व्यक्तिगत मंदिर भेलाके कारणसँ हमरा सबके एहि मंदिर पर जाहि ढंगके सुचारू होबक चाही सेवा और सत्कार नहि भऽ रहल छै। असगर पुजारी 10टा या 20टा परिवार छै, ओहिसँ ई पचासो हजार जनता जाहिठाम पहुँचै छै तकरा सेवा कहाँसँ भऽ सकतै? लोकके भऽ रहल छै कि जे पुजारी परिवारके निजिए छै, वास्तवमे दर्शनार्थी चीज जे छै से निजी होइ नहि छै, लेकिन कुल देवताके हिसाबसँ हमसब निजी एहिठामके हक भोग कऽ रहल छी। ताहिके लेल प्रशासन स्थानीय सरकारके एहिठाम देह कम छै।
एहिठाम प्रशासन आले कि नहि, यानी पुलिस सुरक्षाकर्मीको दृष्टिकोणको
और राति जे छै से बहुत ढंगके लड़ाई भेलाके बाद 2 घंटा बीत गेलै, तकर बादमे एक आधटा प्रशासन देखाई दे रहल छै।
दर्शकवृन्द, म तपाईँलाई जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, यो मन्दिर हो, यहाँ लाखौँ होइन करोडौँको भिड यहाँ हुन्छ, तर यहाँको सुरक्षाकर्मी, यहाँको गाउँपालिका, नगरपालिका र प्रदेश सरकार आँखा चिम्लेर बसेका छन्। ध्यान किन दिएको छैन? यही मन्दिर हाम्रो जनकपुरमा पनि छ, तर जनकपुरमा निचले भिड छ प्रहरी प्रशासनको, तर हाम्रो महोत्तरी जिल्लाको यो सोनामाई मन्दिरमा किन प्रहरीको ड्युटी छैन, किन स्थानीय सरकारको ड्युटी छैन? यो सोच्ने वाला विषय हो। तर तपाईँले दिनरात मेहनत गर्नुहुन्छ मन्दिरमा, शौचालयको अभाव छ मन्दिरमा, खानेपानीको अभाव छ मन्दिरमा, अब यसलाई कसरी परिपूर्ति गर्नुहुन्छ?
अब यसलाई यहाँको आम्दानी पोखरी छ, यहाँ बजार लाग्छ, यहाँ मेला ठिका लाग्छ, यहाँ माताको पनि चढौवा केही केही हुन्छ, त पुजारी परिवारको चढौवाले भोजन पुगिहाल्छ।
यसमा नगरपालिकाको आम्दानी कति छ, सहयोग कति गरेको छ र प्रदेश सरकारको सहयोग कति गरेको छ? तपाईँले
यहाँ 25 लाख रुपैयाँ मन्दिरको आम्दानी आगामी नगरपालिकामा गएको छ र 5.5-6 लाख यहाँ खर्च गरेको छ।
25 लाख रुपियाँ विगतको सालमा तपाईँले गाउँपालिकालाई, नगरपालिकालाई दिनुभएको छ।
यो मन्दिरको आम्दानी गएको छ,
यो मन्दिरको आम्दानी 6 लाख 6.5 लाख रुपियाँ खर्च भएको छ, बाँकी पैसा कहाँ गएको छ?
यहाँ खर्च भएको छ। बाँकी पैसा त्यो पञ्चहरूको पासमा होला नि।
दर्शकवृन्द, हेर्नु, यो पैसा भ्रष्टाचारी भएको छ कि अनियमितता भएको छ, यो जाँचको विषय हो। तर यहाँको जाँच कसले गर्ने हो? स्थानीय सरकार शक्तिशाली सरकार हुन्छ र जाँच कसले गर्ने? तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हजारौँ हजारको भिड छ यहाँ, तर यहाँको प्रशासन एउटा पनि आएको छैन अहिलेसम्म। कति मेलामा केही भयो भने त्यसको लापरवाही कसले हुन्छ, त्यसको जिम्मेवारी कसले लिन्छ? तपाईँ हेर्न सक्नुहुन्छ एउटा प्रहरी प्रशासन हाम्रो मन्दिरको प्राङ्गणमा छैन। यहाँ पुजारी यहाँ चिच्याइरहेको छ, भुकाइरहेको छ, तर यहाँका स्थानीय सरकारले सुनिरहेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ यो मेला त जे पनि हुन सक्छ, चोर चण्डाल पनि आउन सक्छ, मार पनि आउन सक्छ, तर सुरक्षा निकायको छैन।
धेरै विवादहरू पनि भयो।
अब तपाईँले राजनीतिक विवाद भन्नुभयो, विवाद के को भएको थियो?
अब हामीहरू त यहाँ आइमाईको गाई गुहारीमा लागेको थिए सबै परिवार। यताबाट यो हुल आयो बजारबाट मन्दिर
यो हुल होइन, हुल भन्नाले कस्तो हुल? गाउँको व्यक्ति आएको थियो कि बाहिर आएको थियो, कहाँ थियो?
होइन, अब त्यसमा त धेरै थियो, कहाँको थियो, लेकिन यसै चौगामाको थियो, युवाहरू खाली थियो।
यो युवाहरूको आउनुको मुख्य कारण के हुन सक्छ? तपाईँलाई केही शङ्का उपशङ्का छ?
शङ्का उपशङ्का त त्यही छ, बजारमा अब खाए पिएको होला, जुवा खेलेको होला, या तास खेलेको होला, या केही रक्सी झार खाएको होला, त्यसै कारणले त लडाइँ हुन्छ नि।
दर्शकवृन्द, यदि प्रहरी प्रशासन भएको भए, स्थानीय सरकारको जिम्मामा भएको भए त्यो हुल हुने थिएन होला। तर त्यो हुलमा केही पनि हुन सक्छ, त्यहाँ दुर्घटना पनि हुन सक्छ, त्यहाँ त्यसको जिम्मेवारी कसले लिने हो? यदि मान्छेलाई मर्यो भने, मान्छेलाई दुर्घटना पर्यो भने त्यसको जिम्मा कसले लिन्छ? यो स्थानीय सरकारको जिम्मा छ कि छैन? यो पुलिस प्रशासनको जिम्मा छ कि छैन? मेरो औँला उठाएर म भन्छु, तपाईँ म यति कराइरहेको छु, तर यहाँका प्रशासन किन सुनिरहेको छैन?
केही न केही यहाँ राजनीतिक षड्यन्त्र छ।
राजनैतिक षड्यन्त्र भन्नाले कस्तो षड्यन्त्र छ तपाईँको?
अब यहाँ त सबैजना सबै पार्टीमा बस्छ नि जनता,
जब तपाईँको आम्दानी तपाईँको राजनीतिक दललाई दिनुहुन्छ, नगरपालिकालाई बुझाउनुहुन्छ, फेरि षड्यन्त्र किन?
जबरजस्ती लिन्छ हामीहरूसँग, हामीहरू दिल्न दिँदैन, गला चापेर लिन्छ यहाँ पुजारीहरूको।
यदि पुजारीसँग यो मन्दिरसँग लिन्छ भने उनीहरू सेवा सुविधा कतिको दिइरहेको छ?
यहाँ हेर्नुहुन्छ नि कति सेवा सुविधा दिने समिति प्रशासन छ यहाँ, तपाईँ हेर्नुहुन्न?
यहाँ प्रशासन म देखिरहेको छैन, शौचालय मैले देखेको छैन, खाने पानीको अवस्था एकदम नाजुक छ।
शौचालय छ, दुई चारवटा कोठली छ,
यहाँ लाखौँ लाखौँ व्यक्ति आउँछ बाबा, तर दुई चारवटा के हुन्छ यहाँ?
25-50 कोठली हुनुपर्ने छ, कम्तीमा 50वटा कोठली बन्नु पर्यो यहाँ।
अब तपाईँको अवधारणा के त? अब तपाईँ यति गुनासो गर्नुभयो, यति दुःख व्यक्त गर्नुभयो, तर यहाँका प्रशासन सुनिरहेको छैन, यहाँका स्थानीय सरकारले सुनिरहेको छैन। अब तपाईँको विकल्प के त?
अब विकल्प हाम्रो यही छ, यदि गर्न सक्दैन यो स्थानीय प्रशासन र स्थानीय सरकार त हामीहरू पुजारीकै जो जहाँ सोच्नमा आउँछ जनताले दिन्छ, विकास तर्फबाट आउँछ, पर्यटनले दिन्छ, ल्याएर हामीहरू आफै गराउँछौँ।
विगत वर्षमा तपाईँले भन्नुभयो 25 लाख मैले दिइसकेको छु, यो वर्ष हुन्छ। अब यो वर्ष पनि गाउँपालिका नगरपालिकाले बुझाउनुहुन्छ पैसा कि
त्यो त लिएकै छ, राँगाको पैसा लिन्छ समिति नै, पोखरीको पैसा ठिक्का समिति नै लिएको छ, यो वर्षको पनि लिइरहेछ, यो मेला ठिक्का लिइरहेछ, बजार ठिक्का लिइरहेछ, पोखरी ठिक्का लिइरहेछ, यो वर्षको पनि लिइरहेछ।
अहिले पनि लिइरहेको छ? यो वर्षको यो मेलाको कुरा गरिरहेको छु।
यो त सबै मन्दिरकै आम्दानी छ नि, जनतासँग सोध्नु न।
दर्शकवृन्द, मन्दिरको आम्दानी यहाँको जे जति छ यो स्थानीय सरकार भन्नाले नगरपालिकाले, औरी नगरपालिकाले लिइरहेका छ, तर यहाँलाई जति सेवा सुविधा दिनुपर्ने हो त्यो नगण्य मात्रामा छ। यहाँ शौचालय छैन, खानेपानी छैन, यहाँ प्रहरी प्रशासनको ड्युटी छैन अहिलेसम्म। यदि केही भयो भने म यो क्वेसन पटक पटक म दोहोऱ्याइरहेको छु, यदि केही भयो भने यसको जिम्मेवारी कसले लिने हो? हस् त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, सोनामाई मन्दिर।